अञ्जनी पुत्र चाहिँ निस्किनु भयो, सर्र उड्नुभयो, काखबाट उडेर जानुभयो। यस्तो वेगले जानुभएको थियो। त्यो सूर्यको चाहिँ नि, भगवान् सूर्यको चाहिँ नि रथ थियो। त्यो रथको जुन हरिस, हरिस भनेको रथ तान्दाखेरि अगाडिको जुन ऊ हुन्छ, पट्टा हुन्छ, त्यसलाई हरिस भनिन्छ। त्यसमा उहाँको चिउँडो ठोकियो। चिउँडो भनेको हनु, हनु भनेको संस्कृतमा चिउँडोलाई हनु भनिन्छ। र ठोकिसकेपछि त्यो चिउँडो चाहिँ नि भाँचियो, भाँचियो, चिउँडो टुक्रिएर गयो। हनुमानजी पृथ्वीमा झर्नुभयो र हनुमानजी झर्नुभएको स्थान भनेको चाहिँ नि जुन हनुमान घाटमा उहाँ बजारिनु भएको थियो, उहाँको जुन भाँचिएर आएको जुन चिउँडोको टुक्रा थियो, त्यो चिउँडोको टुक्रा चाहिँ नि यहाँ रहेको छ यस स्थानमा। र उहाँले चाहिँ नि त्यहाँ बिउजिनु भयो, मुर्छाबाट बिउजिनु भयो। बिउजिँदाखेरि चाहिँ उहाँले यसो हेर्नु भएको सप्त ऋषिहरू हुनुहुँदो रहेछ, सिद्धहरू हुनुहुँदो रहेछ, देवताहरू हुनुहुँदो रहेछ। उहाँहरूले चाहिँ नि भगवान शिवको आराधना र स्तुति गरिरहनु भएको रहेछ। अनि यो देखेपछि उहाँले सबैलाई प्रणाम गर्नुभयो, उहाँले पनि स्नान गर्नुभयो। त्यहाँबाट उहाँ चिरञ्जीवी हुनुभयो, जुन अष्ट चिरञ्जीवी मध्ये हनुमानजीको अहिले हामी अष्ट चिरञ्जीवीमा पूजा गर्दछौँ। यस कारणले गर्दा यहाँ हनुमत तीर्थ भयो। यस हनुमत तीर्थमा के हुन्छ त भन्दा बिरा नदीमा नुहाएर जसले हनुमत तीर्थमा भगवान शिवको र हनुमानजीको आराधना गर्छ, यदि कसैका पुत्र छैनन् भने पुत्र लाभ हुन्छ। जसका श्रीमानले चाहिँ नि माया गर्दैनन्, त्यसले माया गर्न थाल्दछन्, जसका श्रीमतीले माया गर्दैनन्, श्रीमतीले माया गर्न थाल्दछन् र उसले सबै पापबाट मुक्त हुन्छ भनेर स्कन्द पुराणमा व्याख्या गरिएको छ। र यस्तो दिव्य यो तीर्थ हो। मैले सम्पूर्ण भक्तजनहरूलाई, माताजीहरूलाई र भगवान यस बागेश्वर धाम र हनुमत तीर्थमा मैले चाहिँ नि यी महिमाहरू हिमवत खण्ड स्कन्द पुराणमा भएका जुन महिमाहरू मैले बताएँ। हजुर, के अरे उहाँले सबै वृत्तान्त बताउनु भयो अञ्जनी पुत्रले। त्यस पछाडि उहाँ आश्चर्यचकित हुनुभयो र नारद ऋषिले भन्नुभयो, हे कपेश, कपेश भनेको हे बानर, अहिलेदेखि तिम्रो नाम हनुमान भयो। जुन चिउँडो तिम्रो यहाँ भाँचिएर झरेको रहेछ, त्यस कारणले गर्दा तिम्रो आजबाट नाम हनुमान भयो भनेर उहाँले नामाकरण गरिदिनु भयो।
रेसाहरूलाई मिच्न लगाउनुहुन्छ, नङ रगड्न लगाउनुहुन्छ, कपाल कालो हुन्छ भन्नुभएको छ। यस्तै यस्तै भन्दा भन्दा जाँदाखेरि तराईमा रहने विशेष गरी तराईवासी हाम्रा दाजुभाइहरू चाहिँ यहाँ सुर्ती राखेर यहाँ माड्नुहुन्छ। यसरी माड धेरै बेर माड्नुहुन्छ र टकटक्याउनुहुन्छ। यहाँ माड्दाखेरि सबैभन्दा राम्रो इफेक्ट चाहिँ किडनीमा हुँदो रहेछ र प्राय तराईमा रहेका सुर्ती खाने मान्छेलाई किडनी फेल हुने समस्या हुँदैन।
दर्शकवृन्द नमस्कार, जय श्री सीताराम। भक्तपुर जिल्लामा रहेको बागेश्वरी धामको बारेमा हामी सानो चर्चा गर्दैछौँ। हामीसित श्री दिपक महाराज जोडिनु भएको छ। यो हामीले देखाइरहेको यो चाहिँ के हो त? यो एउटा शिला जस्तो छ, यसको महत्त्व धेरै छ र यो महत्त्व उहाँले दर्शाउनु हुँदैछ। र दिपक महाराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद गुरुदेव।
यो खास गरी मैले देखिरहेको शिला छ एउटा, यो शिलाको महत्त्व अलिकति बताइदिनु हामीलाई, के हो यो, किन राखियो?
धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ जुन शिला यहाँ स्थापित यहाँ रहनु भएको छ, विराजमान रहनु भएको छ, स्कन्द पुराण हिम्मत खण्डको 146औं नम्बर अध्यायमा हनुमत तीर्थको महिमा बताइएको छ। हनुमत तीर्थको महिमा बताइएको छ। जब यस महिमामा प्रष्टसँगले भनिएको छ, माता अञ्जनीको काखमा अञ्जनी पुत्र खेलिरहनु भएको थियो। जब अञ्जनी पुत्र खेलिरहनु भएको थियो अनि उहाँलाई चाहिँ सूर्यको चाहिँ जजल्यमान प्रकाश देख्नुभयो, जजल्यमान चाहिँ डल्लो देख्नुभयो र अञ्जनी पुत्रले भन्नुभयो, माता मलाई त्यो चाहिँ ल्याइदिनुहोस् भनेर भन्नुभयो। त्यो भन्दाखेरि माताले चाहिँ हाँस्दै मुसुक्क हाँसेर भन्नुभयो, होइन, यहाँ यो त सम्भवै छैन, आसमानमा कहाँ छ कहाँ छ भन्ने कुरा भइसकेपछि उहाँले चाहिँ नि सक्छौ भने तिमी लिएर आऊ भन्दाखेरि हनुमानजी चाहिँ नि माताको काखबाट उडेर जानुभयो। जुन सूर्यतिर चाहिँ नि यस्तो वेगले जानुभयो, गइसक्दाखेरि उहाँको चिउँडो सूर्यको जुन रथ थियो त्यो रथको हरिसमा ठोकेर भाँचियो, चोइटियो। चोइटिसकेपछि उहाँ मूर्छित हुनुभयो र पृथ्वीमा ढल्नुभयो, पछारिनुभयो र उहाँको जुन चिउँडो अर्को ठाउँमा पछारियो। र हनुमानजी पछारिनु भएको चाहिँ नि हनुमान घाटमा पछारिनु भयो। त्यहाँनिर सम्पूर्ण सप्त ऋषिहरू, सिद्धहरू, देवताहरूले चाहिँ त्यहाँ आराधना गरिरहेका थिए, पूजा गरिरहेका थिए। सबैलाई दर्शन गर्नुभयो र स्नान गरेर उहाँ अगाडि बढ्नुभयो। बढ्दै आउँदा नदीकै किनारे किनारे आउँदाखेरि यस स्थानमा उहाँ आइपुग्नुभयो। यहाँ नारद मुनिले तपस्या गरिरहनु भएको थियो। नारद मुनि हुनुहुन्थ्यो। नारद मुनिले चाहिँ सोध्नुभयो हनुमानजीलाई चाहिँ, ए कपेश तिमी के गर्दै आयौ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, सबै वृत्तान्त बताइसकेपछि नारदजी पनि छक्क पर्नुभयो, आश्चर्यचकित हुनुभयो र उहाँले भन्नुभयो, हे कपेश, त्यसो भए तिमी आजबाट तिम्रो चाहिँ नि जुन भाँचिएको चिउँडो यस ठाउँमा खस्यो र तिम्रो नाम चाहिँ नि हनुमान रह्यो भनेर उहाँले चाहिँ नि भन्नुभयो। हनु भनेको संस्कृतमा चिउँडो हो, त्यसको चोइटो चाहिँ नि यहाँ खसेको छ। हनुमानजीको चाहिँ नि प्रत्यक्ष चिउँडो चाहिँ नि भाँचिएर यहाँ झरेको हामी यो देख्न सक्दछौँ। र यस स्थानमा
हजुरलाई अलिकति रोकेँ मैले। खास गरेर यो किंवदन्ती अथवा कसले भेट्टायो, यहाँ कहिले भेट्टाइयो, एउटा उल्लेख हुन्छ नि हजुरलाई।
यो स्कन्द पुराण हिमवत खण्डमा 146 नम्बरमा त्यो खालको व्यवस्था गरिएको छ। र स्कन्द पुराणमा भएको जुन व्यवस्था हो, त्यहाँनिर लेखिएका जुन चाहिँ विधिहरू छन् त्यस अनुसारले यो यहाँनिर जुन ठाउँमा तिम्रो चिउँडो भाँचिएको छ, झरेको छ, त्यस ठाउँमा तिमीले बालुवा र ढुङ्गाको शिवलिङ्ग बनाएर तिमीले चाहिँ नि उ गर, पूजा गर भनेर चाहिँ नि भन्नुभएको छ। र उहाँले त्यसै गरी गर्नुभयो र उहाँले चिरञ्जीवी प्राप्त गर्नुभयो। त्यो भएको हुँदा यो हनुमानजीको प्रत्यक्ष जुन चिउँडो भाँचिएको हनु, जुन हनुको चाहिँ नि टुक्रा हो, त्यो टुक्रा यस ठाउँमा चाहिँ नि स्थापित रहनु भएको छ। यस्तो दिव्य ठाउँ जुन हनुमत तीर्थ हो, जहाँ जसका पुत्र छैनन् तिनीहरूले चाहिँ यहाँ आएर नदीमा, बिरा नदीमा स्नान गरेर यहाँ जसले पूजा गर्छ उसका पुत्र प्राप्त हुन्छ। जसका चाहिँ नि श्रीमतीले चाहिँ नि राम्रो मान्दैनन् भनेदेखि श्रीमतीले पनि माया गर्ने हुन्छन्, श्रीमानले चाहिँ राम्रो गर्दैनन् भने श्रीमानले पनि माया गर्ने हुन्छन्। त्यस्तो महिमा यहाँ बताइएको कुरा, यही कुरा मैले चाहिँ नि जानकारी गराउँछु।
यत्रो ठुलो महिमा नेपालको एउटा हनुमन्त तीर्थको बारेमा हजुरले बयान गर्नुभयो, तर हामीले चाहिँ विशेष गरेर इन्डियामै जान्छौँ, जहाँ बागेश्वर धाम भन्न अहिले विश्वमा चर्चा कमिएको छ। तर नेपालमै यस्तो बागेश्वरी धाम भेटियो अहिले भनौँ न, अहिले मात्र होइन पहिल्यै थियो, तर अहिले चर्चामा आयो। यो चर्चा हामीले बाहिर देश विदेशमा चाहिँ एउटा सुनाउनु पर्ने अथवा त्यसलाई देखाउनु पर्ने अथवा नेपालमै चाहिँ कति काहीँ चाहिँ यस्तो छ अरे भन्ने पनि सुनिएको थिएन, पहिलोचोटि सुनिँदैछ। र हाम्रो टेलिभिजन मार्फत यो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरेर उहाँहरूलाई?
सम्पूर्ण टेलिभिजनमा हेर्ने सम्पूर्ण भक्तजन दर्शकहरूलाई म के भन्न चाहन्छु भने, भगवानको कृपा नभइकन कुनै ठाउँमा केही पनि हुँदैन। सबै रचना भगवानले गर्नुभएको। भगवानले काहीँ चाहिँ नि किन भन्दाखेरि चाहिँ नि केही नयाँ चिज बनाउनुहुन्छ, भगवानकै कृपाले बन्छ सबै चिज भएको हुँदा यहाँ भगवान हनुमानजीको र बागेश्वर बाबाको चाहिँ नि जुन कृपा थियो त्यो कृपा अब चाहिँ नि उहाँहरूको चाहिँ नि जागृत हुनुपर्छ भन्ने कुरा चाहिँ नि उहाँहरूले चाहिँ नि जुन कृपा दिइरहनु भएको छ त्यसको लागि भगवानकै कृपाले हुने हो। तर यस ठाउँमा यस्तो दिव्य ठाउँ छ जहाँ बिरा र भद्रा नदी यहाँ बग्नु भएको छ, जुन यो बक्काश्रम हो, वाक ऋषिले बनाएको आश्रम बक्काश्रम हो, यो यस्तो दिव्य ठाउँ हो यो। र यसमा चाहिँ यो भगवानले नै प्रचार गर्ने हो, मान्छेले गरेर त केही हुन्न।
खास गरी हामी काठमाडौँबाट आउँदाखेरि कसरी आउनुपर्छ नयाँ मान्छेहरूलाई देखाउनको लागि?
हजुर धन्यवाद। जब हामी काठमाडौँबाट आउँदाखेरि भक्तपुरको गाडी हामी चाहिँ नि पक्रिनु पर्यो। कमल विनायक आएपछि कमल विनायकबाट डाइरेक्ट बागेश्वर धाम हनुमत तीर्थ जाने भनिसकेपछि त्यहाँबाट बस लाग्छ। चरेली यातायात भन्ने अहिले बस चाहिँ नि सञ्चालन छ र त्यहाँ भेन पनि चाहिँ नि सञ्चालन चाहिँ चाँगुनारायण नगरपालिकाले गरेको छ वार्ड नम्बर 7 ले। र त्यहाँबाट चाहिँ नि डाइरेक्ट हामी चाहिँ नि यस धाममा आउन सक्दछौँ।
खास गरी यसलाई विकसित गर्न, प्रचार प्रसार गर्नको लागि होइन, यहाँको वडाले कतिको सहयोग गरिरहेछ, यहाँको नगरपालिकाले कतिको सहयोग गरिरहेछ हजुरलाई?
धन्यवाद गुरुदेव। यहाँनिर चाहिँ जुन वाडाले र चाहिँ नगरपालिकाले ठुलो सहयोग गरेको छ र 2082 सालमा नगरकोट जुन महोत्सव एक वर्ष लागिरहेको छ। के को लागि भन्दा यी सम्पूर्ण हाम्रा धामहरू तीर्थहरूको चाहिँ जुन विकास गर्नका लागि त्यो खालको राखेको छ र उनीहरूले चाहिँ यो ठुलो योगदान गरेको छ। जुन नगरपालिका वार्ड लगायत यहाँका स्थानीयहरू यसका लागि दिनरात यही नै उहाँहरूको चाहिँ किन भन्दाखेरि समर्पित भएर लाग्नुभएको छ।
भनेपछि हजुरलाई भरपुर रूपमा सहयोग छ, साथ छ, सबैतिर प्रचार प्रसार गर्नको लागि नगरपालिका वडा सबैले हजुरलाई सहयोग गरेको छ।
यहाँ सबैले यहाँका भक्तजनहरू यहाँका स्थानीयहरू सम्पूर्णले यहाँनिर चाहिँ किन भन्दाखेरि चाहिँ नि साथ सहयोग मलाई जति चाहिँ मैले यहाँ अनुष्ठान गरिरहेको छु यो अनुष्ठानका लागि चाहिँ नि उहाँहरूले ठुलो आफ्नो चाहिँ पूर्ण जुन चाहिँ नि स्रोत साधन शक्ति विवेक बुद्धि सम्पूर्ण लगाउनु भएको छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हस्, यहाँलाई कोटी कोटी साधुवाद।
धन्यवाद। जय सीताराम।
भूतः मनुष्य रूपेण मृगाश्चरन्ति भनिएको छ, जसमा येषां न विद्या न तपः न दानम न ज्ञानम न शीलम न गुणः न धर्मः। जोसँग विद्या छैन, तप छैन, ज्ञान छैन, सीप छैन, गुण छैन, धर्म छैन। येषां न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुणो न धर्मः। ते मर्त्यलोके भूमिभारभूतः मनुष्य रूपेण मृगाश्चरन्ति। त्यस्ता व्यक्तित्वहरू चाहिँ यो मर्त्यलोकका भूमिका भारभूत भएर रहेका हुन्छन्। मानव तिनीहरू मनुष्य रूपेण मृगाश्चरन्ति, त्यो मृग भएर चरिरहेका छन्, तर रूप चाहिँ मान्छेको छ। त्यसकारण एटलिस्ट कम्तीमा मनुष्य हुँ भन्ने एउटा भावना हामीसँग छ भने ज्ञान हुनु पर्यो, विद्या हुनु पर्यो, सिप हुनु पर्यो, गुण हुनु पर्यो, धर्म हुनु पर्यो, दान हुनु पर्यो। यी कर्महरूबाट जब सज्जीभूत हामी हुन्छौँ तब हुने क्रममा हामी मनुष्य भएर रहन सक्छौँ, अन्यथा हामी मनुष्यको रूपमा पशुतुल्य हुन्छौँ। त्यसैले जीवनको पहिलो आवश्यकता भनेको ज्ञान हो। यो मेरो आमा हो, ज्ञान चाहियो। उहाँ मेरो पिता हो, ज्ञान चाहियो। उहाँ मेरो बन्धु हो, ज्ञान चाहियो। उहाँलाई मैले सम्मान गर्नुपर्छ, ज्ञान चाहियो। उहाँलाई मैले माया गर्नुपर्छ, ज्ञान चाहियो। उहाँप्रति म आफू पनि झुक्नुपर्छ, ज्ञान चाहियो। यहाँ यो शब्द प्रयोग गर्नुपर्छ, ज्ञान चाहियो। यहाँ यो शब्द प्रयोग गर्नुहुन्न, त्यो पनि ज्ञान चाहियो। गरिबलाई दया गर्नुपर्छ, त्यो पनि ज्ञान चाहियो। हरेक प्रकारका ज्ञानहरू जब बटुल्दछौँ तब हामी मनुष्य जस्तै भएर आफू सन्तुष्ट भएर बाँच्न सक्छौँ। है, म एकदम सन्तुष्ट छु। छोरो अस्ट्रेलिया छ, मेरो अलिक फरक छ है, म पनि पण्डित नै हुन चाहिँ, म अलिक आधुनिक ड्रेस लगाउँछु, हिरो भन्नुभयो पटक पटक हजुरले। म हिरो पनि हुँ, सिनेमा पनि बनाउँछु, सिनेमामा हिरो पनि बनेको छु, बनाएको पनि छु अरूलाई पनि, म सिनेमा पढाउँछु पनि, व्यासासनमा पनि बसेको छु। तर मैले छोडेको हुँ किनभने मैले केही विदेशी देशहरूका भ्रमणहरू गर्दाखेरि आफ्नो चरित्रमा कहीँ कतै खोट पनि पर्यो कि भन्ने कारणले गर्दा मैले व्यासासनमा बस्न छोडिदिएको हुँ। व्यासासनमा बस्दाखेरि बाहिर भएका सबै व्यक्तिहरू भित्र आउँथे, आजभोलि कम आउन थाले कि जस्तो लाग्छ। कारण हो वेश विन्यास, कपडा ठिक छैन मेरो, त्यस कारणले हुन सक्दछ। तर मैले जे लगाएको छु मैले पवित्र लगाएको छु। हाम्रा मान्छेहरू भन्ने मेरो त छोरा अस्ट्रेलिया छ, छोरी अमेरिकामा छ, एउटा छोरो यता डाक्टर छ, एउटा छोरो उता इन्जिनियर छ, म सन्तुष्ट, मलाई केही चाहिएको छैन,